नमस्ते, स्वागत छ तपाईलाई योगी विथ फिजिक्समा। आजको टपिक छ क्रस फिल्ड, जुन चाहिँ हाम्रो 2 नम्बरको लागि इम्पोर्टेन्ट छ। मोडर्न फिजिक्सको आज हाम्रो फोर्थ क्लास, जसमा चाहिँ हामीले अगाडिको क्लासमा फर्स्ट दिन क्याथोड रेको पढ्यौँ, अनि त्यसपछि हाम्रो इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डमा कस्तो बिहेभ गर्छ र त्यसपछि म्याग्नेटिक फिल्डमा कस्तो गर्छ, त्यसको पाथ कस्तो हुन्छ, त्यो बारेमा हामी पढ्यौँ, जुन चाहिँ तपाईँहरूले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। अब चाहिँ आज हाम्रो क्रस फिल्ड भनेको के रहेछ त यो बारेमा बुझ्छौँ, जसमा अब के हुन्छ, यसमा चाहिँ हाम्रो इलेक्ट्रिक और म्याग्नेटिक फिल्ड चाहिँ के गर्छ, एप्लाई गरिन्छ है। अब जस्तै हाम्रो युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको के रहेछ, कसले प्रोड्युस गर्छ भनेपछि यहाँ हेरौँ। Uniform electric field is produced by the charge parallel plate, त्यसलाई के भन्छ, क्यापेसिटर भन्छ। जब क्यापेसिटरले के गर्छ, दुईवटा प्यारलल प्लेटहरू छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूलाई क्यापेसिटर भन्छ। त्यसले चाहिँ के गर्छ, हाम्रो युनिफर्म इलेक्ट्रिक फिल्ड जेनेरेट गर्छ। त्यस्तै गरेर magnetic field produce by the current carrying coil, जस्तै हाम्रो कुनै कोइल छ, यसरी चाहिँ घुमाउँदै घुमाउँदै यसरी बनायो भने चाहिँ अब के हुन्छ, यसले यसमा करेन्ट फ्लो गर्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, यसले युनिफर्म म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ है। यो कुरा भयो। अब क्रस फिल्ड भनेको के रहेछ त? If two uniform field, electric or magnetic field, are perpendicular to each other in a such way that the deflection produced by one charge particle is cancelled by other. अब के भन्छ भनेपछि जब हाम्रो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लायो भने चाहिँ चार्ज पार्टिकलमा के हुन्छ भनेपछि एकले जस्तै योले यहाँ डिफ्लेक्ट गर्छ इलेक्ट्रिक फिल्ड भने म्याग्नेटिक फिल्ड यसरी डिफ्लेक्ट गर्छ भने चाहिँ के हुन्छ, यी दुईटा युनिफर्म लायो भने चाहिँ एकले अर्कालाई क्यान्सल गरेर हाम्रो चाहिँ चार्ज पार्टिकल के हुन्छ, युनिफर्मली जस्तो स्ट्रेट लाइनमा आफ्नो पाथमा जान्छ है। जस्तै यहाँ हेर्न सक्छौँ फिगरमा, जस्तै यहाँ इलेक्ट्रोन हाम्रो गयो, के भयो, हाम्रो इन्टर गर्यो हाम्रो इलेक्ट्रिक फिल्डमा, भनेपछि इलेक्ट्रिक फिल्डमा यहाँ छ भनेपछि अब यो के गर्यो, चार्ज पार्टिकल यसरी चाहिँ के हो, डिस्प्लेस भयो, के कुनतिर त हाम्रो पोजिटिभ प्लेटतिर डिस्प्लेस भयो होइन। यस्तै गरेर अब हाम्रो दुइटै फिल्ड युज गर्यो भने, जस्तै यहाँ इलेक्ट्रिक फिल्ड, यो चाहिँ म्याग्नेटिक फिल्ड, यिनीहरू पर्पेन्डिकुलरली लाग्यो भने चाहिँ अब के हुन्छ, हाम्रो चार्ज पार्टिकलहरू जस्तै यो चाहिँ यस माथि गयो होइन, अर्को चाहिँ यसरी तल आउँछ म्याग्नेटिक फिल्ड लाउँदा है। अब चाहिँ के हुन्छ, यसमा चाहिँ अब यी दुइटाले एकअर्काले क्यान्सल गर्यो भने चाहिँ हाम्रो चाहिँ यस स्क्रिनमा के देखिन्छ, हाम्रो चाहिँ यसरी देखिन्छ, हाम्रो के लास्ट यो चाहिँ हाम्रो इलेक्ट्रोन चाहिँ यसरी इलेक्ट्रोन बिम देखिन्छ। जस्तै इलेक्ट्रिक फिल्ड मात्र लाग्यो भने S1 मा देखिन्थ्यो, इलेक्ट्रिक म्याग्नेटिक फिल्ड लाग्यो भने S2 मा देखिन्थ्यो, तर चाहिँ दुइटै लाग्यो भने चाहिँ युनिफर्मली यो हुन्छ है। अब यो कन्डिसनमा के हुन्छ त भन्ने कुरा होइन। अब यो कन्डिसनमा अगाडि बढौँ है। अब हेरौँ के भन्छ। अब हामीलाई थाहा छ, let force on the charge particle due to electric field, electric फिल्डले लाउने फोर्स भनेको के हो त, हाम्रो जस्तै ई इलेक्ट्रिक फिल्ड हो भनेपछि अब फोर्स भनेको इलेक्ट्रोनमा कति चार्ज छ इन्टु इलेक्ट्रिक फिल्ड, जुन चाहिँ हाम्रो एफई हुन्छ, यो चाहिँ ई इन्टु ई हुन्छ। अनि त्यस्तै गरेर म्याग्नेटिक फिल्डले जेनेरेट गर्ने जुन चाहिँ लोरेन्ज फोर्स हुन्छ, त्यो चाहिँ फोर्स कति हुन्छ त, एफबी बराबर के हुन्छ त हाम्रो बिइभी होइन, जहाँ चाहिँ बी भनेको म्याग्नेटिक फिल्ड अनि बिई भनेको इलेक्ट्रोन चार्ज अनि त्यसपछि भी भनेको पोटेन्सियल हुन्छ है, पोटेन्सियल डिफरेन्स। त्यसै गरेर अब के हुन्छ भने यी दुई फोर्सलाई कस्तो एकदम कस्तो लाउने भने क्रस फिल्ड गराउनलाई के गर्ने, अब चाहिँ के भने this two force act as in opposite direction, तिनीहरूलाई अपोजिट डिरेक्सनमा लाउनु पर्यो होइन। तर अब के हुन्छ, there as तिनीहरूको के हुन्छ, म्याग्निच्युड जो हुन्छ नि, म्याग्निच्युड चाहिँ के हुनुपर्छ, तिनीहरूको इक्वल हुनु पर्यो है। यिनीहरू अपोजिट डिरेक्सन चाहिँ अपोजिट हुनु पर्यो र म्याग्नेटिक चाहिँ म्याग्निट्युड चाहिँ के हुन्छ, के हुनु पर्यो, तिनीहरूको सेम हुनु पर्यो। जस्तै हाम्रो चाहिँ यहाँ माइनस ए बराबर ए प्लस ए गर्न सकिन्छ है। अब यो माइनस भनेको नेगेटिभ एक्सिस र यो चाहिँ पोजिटिभ एक्सिस छ भनेपछि दुइटैको म्याग्निट्युड चाहिँ हो सेम हो। त्यस्तै गरेर यिनीहरूको म्याग्निट्युड सेम हो भनेपछि के हुन्छ, फोर्स चाहिँ के हुन्छ, फोर्स पनि के हुन्छ, फोर्स इक्वल हुनु पर्यो त्यसको लागि होइन। In such way that the force are equal in magnitude, त्यस्तो जब तिनीहरू अपोजिट डिरेक्सनमा लाग्यो तर चाहिँ तिनीहरूको फोर्स चाहिँ फोर्सको म्याग्निट्युड चाहिँ सेम हुन्छ भनेपछि बी यो चाहिँ इलेक्ट्रिक फिल्ड फोर्स, यो चाहिँ म्याग्नेटिक फोर्स भनेपछि त्यहाँबाट हामी भी निकाल्न सक्छौँ। भी भनेको अनि चाहिँ ई बाई बी हुन्छ है। अब यस्तो कन्डिसनमा in such condition beam will not be deflected. अब यस्तो कन्डिसनमा के हुन्छ, हाम्रो बिम डिफ्लेक्ट हुँदैन। कुन कन्डिसनमा हाम्रो कस्तो आउँछ भने in which condition the beam will not deflected भनेर आउँछ है। यहाँ इलेक्ट्रिक बिम बुझ्ने, इलेक्ट्रिक बिम कुन कन्डिसनमा डिफ्लेक्ट हुँदैन भनेपछि in the condition of cross field when the two force, two magnetic and electric forces are applied in opposite direction हैन, and their forces are equal in magnitude, in such condition के हुन्छ त हाम्रो इलेक्ट्रिक बिम चाहिँ के हुन्छ डिफ्लेक्ट हुँदैन भनेर आउने। यहाँबाट 2 नम्बरको आउँछ। यति बुझ्दा हुन्छ है, योभन्दा धेरै डिप नजाउँ, यो सर्फेसले बुझ्दा पनि भयो है। यो चाहिँ हाम्रो जे जे थम्सन्स एक्सपेरिमेन्टमा अझै छ है, त्यो पनि हुन्छ बिस्तारै है। अब चाहिँ हाम्रो आउँछ स्पेसिफिक चार्ज। यो चाहिँ हाम्रो न्युमेरिकलको लागि काम लाग्छ, त्यसैले अलिकति यो बारेमा बुझौँ है। स्पेसिफिक चार्ज भनेको के रहेछ त, the ratio of charge to mass भनेको चार्ज र मासको रेसियोलाई के भन्छ, स्पेसिफिक चार्ज भन्छ। स्पेसिफिक चार्ज भनेको के हो, चार्ज पर युनिट मास, जहाँ हाम्रो ई भनेको चार्ज छ अनि त्यसपछि एम भनेको मास है, यति हो। अब ई भनेको हाम्रो इलेक्ट्रोनको कति छ, 1.6 into 10 to power -19 coulomb छ, बाई मास भनेको 9.1 into 10 to power -31 kg छ। बस यति राख्दा हाम्रो के आउँछ, E by M specific charge of electron भनेको कति आउँछ त हाम्रो 1.76 into 10 to power 11, यो चाहिँ क्यालोरी पर केजी हुन्छ है, जुन चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनको लागि हो। त्यस्तै गरेर हामी प्रोटोनको लागि पनि निकाल्न सक्छौँ। प्रोटोनको लागि पनि जस्तै प्रोटोनको लागि अलिक कम हुन्छ, जो चाहिँ हाम्रो हेरौँ प्रोटोनको लागि के यो चाहिँ मास कम हुन्छ नि त हो, मास। अब चाहिँ यो चाहिँ इलेक्ट्रिक चार्ज ई यति भयो, अनि मास भनेको 1.67 into 10 to power 27 kg minus 27 kg हुन्छ। यो राख्दाखेरि कति आउँछ त स्पेसिफिक चार्ज भनेको 9.58 into 10 to power 6 calorie per kelvin हुन्छ, अब केजी हुन्छ सरी। यो चाहिँ हाम्रो चाहिँ के भयो, सर्ट इन्फर्मेसन भयो, जुन चाहिँ हामी यसबाट हामी न्युमेरिकल गर्न सक्छौँ है। र हाम्रो सर्टमा 2 नम्बरको क्वेसन आउन सक्छ। यो चाहिँ जस्ट हेर्ने है, यति गरौँ। अब हाम्रो अर्को क्लासमा हामीहरू के गर्छौँ, न्युमेरिकलहरू गर्छौँ, त्यसैले चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।